यी नानीलाई मिठाई रहेछ, यी नानीलाई होला, लालीपप रहेछ क्या आमाले पठाइदिनु भएको। अनि यहाँनिर चाहिँ ऊहरू रहेछ, सिमी र सिमी चाहिँ हामीलाई होला, दिदीहरूको छ अरे नि त होइन। अनि चाहिँ खै उयो ल्याउ त। अनि यहाँबाट हेर्दाखेरि पनि साँझको दृश्य राम्रो देखिएको छ, मजाको देखिएको छ। यसो हेर्दाखेरि आनन्दको जस्तो फिल हुन्छ, रमाइलो देखिएको छ। झ्याउकेरी बासिरहेको छ यतातिर होइन। पेटमा त्यो घाउहरू हुन्छ नि आन्द्रातिर, त्यो डेन्जर क्या।
तपाईँ खानुमा
मलाई चाहिँ सिमीको भएकै भन्नु, सिमीको सब्जी होइन।
दुईटा पार्नु।
ल अझै दुइटा। म यो कटिङ कुकिङमा चाहिँ छुइनँ नि त। कुक्ड, एकदम कुक्ड।
टमाटर हाल्नु कि नहाल्नु? टमाटर
हाल्दैन भने मिठो हुन्छ,
ग्रेभी चाहिँ हुन्छ।
हालिदियो मनपर्छ। गेम हुँदैछ यहाँ। अच्छा ल ल, हामी यहाँ जुस खाँदैछौँ,
अहिले बेहोरा देखाउँदै गर ल, अहिले बेहोरा देखाउँदै
हामी यो त किवी जुस होइन, तिमी खाइदेऊ।
किवी जुस। गेस्टहरू यहाँ रमाइराख्नु भएको छ। यतापट्टि भाइ त अलिकति लाइटले पो नपुग्ने रहेछ त है।
आउँदैछ त हाम्रो जमानाको गीत हो नि त, तिम्रो न्यानो होइन,
ल ल दामी आयो कि त अब चाहिँ।
डेडिकेट
डेलिकेट सरिता देवानलाई।
अग्लिजको होइन।
जाँदैछ क्या हाम्रो भाइको तर्फबाट चाहिँ खतरा गायन जाँदैछ, स्पेसल छ क्या गायन चाहिँ। यहाँबाट पनि हेर्नु थपिँदैछ यहाँनिर।
कथा बेगर पूजा बनिँदैन, कथा बेगर मान्छेको जीवन बनिँदैन। जीवनमा मेरो छोराछोरीलाई सबैलाई म के भन्छु भने जीवनमा राम्रो काम गर्ने हो।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, भिडियोलाई मैले आज साँझमा स्टार्ट गरेको छु, साँझको यो भिडियो ल्याएको छु। अनि आज चाहिँ भने हामी हाम्रो घरमा परिवारमा चाहिँ पाहुनाहरू आउँदै हुनुहुन्छ, अनि उहाँहरूको स्वागतको लागि हामी तयारी गर्दैछौँ होइन। पाहुना भन्दा पनि मेरो भाइ बुहारी यहाँ तल्लो घरमा, उहाँ चाहिँ विदेशतिर बस्नुहुन्छ। अनि यसो घर गाउँ आउँदाखेरि चाहिँ हामी दाजुभाइ बसेर रमाइलो गर्ने अथवा खाने पिउने कार्यक्रम भनौँ न, एउटा सामान्य गाउँले प्रकारले हामी बस्छौँ खान्छौँ, त्यही सम्बन्धी भिडियो लिएर आएको छु। भाइ चाहिँ पोर्चुगलतिर रहनुभएको थियो होइन, 3-4 वर्ष पछाडि फर्केर आउनुभएको। अनि उहाँ लगायत उहाँको परिवार चाहिँ यहाँ हामीले निमन्त्रणा गरेको छौँ। अब यहाँ परिवारसहित आउनुहुन्छ या एक्लै आउनुहुन्छ त्यो चाहिँ खासै मलाई थाहा छैन, तर भर्सक चाहिँ अब परिवारसहित आइदिए चाहिँ हामी साह्रै आभारी हुने थियौँ भन्ने चाहिँ हामीलाई लागेको छ। अहिले चाहिँ लगभग 4:30 5 बजेको छ। 5 बजीतिर हाम्रोतिरको माहौल यस्तो हुन्छ, हजुरहरूले त्यहाँ पारी देख्दै हुनुहुन्छ, आधा घाम लागेको छ, आधा चाहिँ यस्तो डाँडा जस्तो भाग देख्दै हुनुहुन्छ नि। त्यो डाँडा जस्तो भाग भनेको चाहिँ यहाँ माथि माथि अन्तु डाँडाको छाया हो क्या। त्यो चाहिँ भनेको सूर्य चाहिँ उतापट्टि पुगिसक्यो, कन्याम साइड पुगिसक्यो होइन। त्यो डाँडाको छाया चाहिँ यता पारिपट्टि बन्छ क्या यसरी। यति बेला चाहिँ ठ्याक्कै तपाईँहरूले त्यो डाँडा देख्दै हुनुहुन्छ नि होइन, सो कालो भाग त्यो चाहिँ अन्तु डाँडाको छाया है साथीहरू त्यो चाहिँ। ल मैले चाहिँ त्यो जानकारी पनि गराएँ, भिडियोलाई हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब चाहिँ अहिले साँझ भइसकेको छ, अब हामी के के गर्छौँ त्यो चाहिँ अब भिडियोमै आउनेछ। भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु हुन हार्दिक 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 अनुरोध गर्न चाहन्छौँ है त। ल यस्तो छ आजको माहौल। यहाँको मैले चराहरू जाडो भएको कारणले गर्दा भित्र लगिसकेको छु। अनि हाम्रो वरिपरिको वातावरण यस्तो छ अहिले साँझमा चाहिँ मन्द मन्द हावा अलिअलि चल्दैछ, थोरै कता कता हामी देख्न सक्छौँ यहाँनिर होइन, हल्लिँदैछ अलिअलि नै पत्ता। अनि दुःख लाग्दो कुरा चाहिँ यो सयपत्री साह्रै धेरै टिक्ने सयपत्री हो, तर अस्तिको जुन पानी असाध्यै धेरै वर्षा थियो त्यसले कुटेको कारणले गर्दा छिट्टै फेडअप हुँदैछ क्या। दुःख लाग्दो कुरा चाहिँ अब नयाँ नयाँ आउने यो कोपिलाहरू मात्रै मजाले फक्रिँदैछ, तर यो चाहिँ छिट्टै फेडअप हुँदैछ। कस्तो दुःख लाग्यो मलाई यसपालि चाहिँ, पानीले कुट्यो हुस्से बस्यो नि त 2-4 दिन, त्यसको कारणले गर्दाखेरि चाहिँ हो यो यस्तो भएको क्या, यो छिट्टो छिट्टै फेडअप हुन खोज्दैछ। अनि हामीले अहिले भर्खर भर्खर बाख्रालाई घाँस पनि काटेर आयौँ। अनि दिपा चाहिँ पर आमा पसलसम्म आउँछु भन्नुभएको छ, आमा छोरी भेट गर्नको लागि चाहिँ दिपा चाहिँ त्यो यता पर पसलतिर गएको छ होइन। अनि म चाहिँ यहाँ एक्लै छु। अब हामी तयारीतिर जोड्छौँ। दिपा आइसके पछाडि हामी मासु लिन पनि तल जान्छौँ, ब्रोइलरको मासु होइन। मासु घरमा पनि छ थोरै छ, तर अब पाहुना आइसक्दाखेरि चाहिँ त्यति मासुले नपुग्ने भएको कारणले गर्दा हामी मासु लिन पनि जान्छौँ। त्यो पनि भिडियो सायद आउँछ होला, हामी तलतिरसम्म पुगेर आउँछौँ। अनि त्यस पछाडि घरभित्रकै दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। ल यस्तो छ साँझको दृश्य। साँझमा भिडियो नबनाएको पनि धेरै भएछ। यस्तो छ है। पारी मैले अघि नै देखाइहालेँ डाँडाको कस्तो मजाको भाग छ। त्यो चाहिँ अन्तु डाँडाको छाया हेर्दै गर्नु होला। म दिपाको प्रतीक्षामा छु, आउँदैछ ऊ चाहिँ। अब मैले यहाँ लाइटहरू चेन्ज गर्नु छ अलिकति, यहाँभित्रको लाइट बाहिर लगाइदिनु छ क्या। यहाँ एकदम त्यो ऊ त्यहाँ मैले रङ्गिन लाइट अस्ति दीपावलीमा लगाएको, त्यो सायद म झिक्छु होला आज चाहिँ। त्यो घुम्ने लाइट हो त्यो, अनि त्यसले खासै उज्यालो दिएन, त्यस कारणले गर्दा त्यो झिकेर म यहाँनिर चाहिँ उज्यालो एउटा लाइट लगाउँछु आज चाहिँ, अलिकति ठुलो लाइट है त। साँझ परिसकेको छ, हामी चाहिँ तल गएर मासु पनि ल्याएर आयौँ होइन। अनि मासु चाहिँ दिपालीभित्र अब कुकिङतिर लाग्छ होला ऊ चाहिँ। म चाहिँ यहाँ बाहिर निस्केको छु। रमाइलो छ आजको मौसम। पारी जुन झुल्केको तपाईँहरू देख्दै हुनुहुन्छ नि, हाम्रो घरबाट देखिने पारी झुल्किरहेछ है, यस्तो मजाको देखिएको छ। अनि यहाँबाट हेर्दाखेरि पनि साँझको दृश्य राम्रो देखिएको छ, मजाको देखिएको छ। यसो हेर्दाखेरि आनन्दको जस्तो फिल हुन्छ, रमाइलो देखिएको छ। झ्याउकिरी बासिरहेको छ यतातिर होइन, झ्याउकिरी बासिरहेको छ। म भित्र जाँदैछु। दिपाले तिमीले आगो फुकेको? आगो पनि फुकेको अरे। अब म भित्र जाँदैछु, छोरी चाहिँ भित्र होमवर्क गर्नु हुँदैछ। म चाहिँ अहिले हातखुट्टा धोएर धुपपाती गरेर चाहिँ क्यामेरा ह्यान्डल गर्दैछु। हजुर अब यहाँ चाहिँ सिमी केलाई हुँदैछ, सिमी र आलुको तरकारी होइन, आलु पनि होला कि सिमी मात्रै भुट्ने अलिकति
आलु पनि मिसाउँछ होला है त्यो।
सिमी। अनि यहाँनिर त्यो उयो खनाउनु पर्थ्यो, प्लेट कहाँ छ? मासुलाई यहाँ खनाइदिन्छु ल म। यहाँ दाल पनि भिजाइरहेको रहेछ। यहाँ इस्कुस दिउँसो मैले खाएको। ला एउटा हातले त यस्तो पो हुन्छ त हौ, एउटा हातले चाहिँ बर्बाद हुन्छ। यो चाहिँ मासु भयो हाम्रो आजको ब्रोइलरको मासु। झन्डै यता पनि गयो, म यता अहिले हातले छुइनँ यसलाई, यो धुनुपर्छ होला है।
धुनुपर्छ।
यो भयो ब्रोइलरको मासु, यो दाल भयो। हामी धेरै कुरा पकाउँदैनौँ, अनि यहाँ सिमी पकाउँछौँ, त्यति नै होला होइन। अचार बनाउँछौँ त्यहाँबाट, टमाटरको अचार। यति भयो त हाम्रो आजको पाहुनालाई त काफी हुने भयो। अब हामी के गर्छौँ, पहिला दाल चाहिँ बसाइराखौँ न,
एकछिन भिजोस् भनेर नि।
दाल बसाउँ, त्यस पछाडि दाल चाहिँ कालो दाल छ, मुगी अलिकति फिटिएको कालो दाल। म चाहिँ यहाँ दिपाले पर आमाले के के ल्याइदिनु भएको छ अरे, म चाहिँ निकाल्दैछु है साथीहरू।
दिदी र बहिनीलाई त्यो कुर्लुङ्गे चाहिँ बाँड्नु पर्ने।
यो चाहिँ दिदी बहिनीलाई अरे, ठुलो दिदीलाई पनि पठाइदिनु पर्ने।
कुर्लुङ्गे चाहिँ।
कोही निस्किँदैन त हौ। आमा यो नानीलाई मिठाई रहेछ है, नानीलाई होला, लालीपप रहेछ क्या आमाले पठाइदिनु भएको। अनि यहाँनिर चाहिँ ऊहरू रहेछ, सिमी र सिमी चाहिँ हामीलाई होला, दिदीहरूको छ अरे नि त होइन।
कुर्लुङ्गे चाहिँ आधा आधालाई।
यो चाहिँ खै उयो ल्याउ त हौ, अघि सिमी केमा राखेको थियो, म निकालिदिइरहेको छु।
खोइ ढोक्री, मैले ढोक्रीमा र खोस्टा लगाएँ।
यो चाहिँ सिमी रहेछ। अनि त्यस पछाडि टुक्रुके रहेछ क्या यहाँ, टुक्रुके। यसलाई चाहिँ हामी चाहिँ कुर्लुङ्गे पनि भन्छौँ होइन। अलिक बिग्रेको पनि रहेछ एउटा टुक्रुके, साह्रै मिठो हुन्छ यो चाहिँ सब्जी चाहिँ, यति स्पेसल हुन्छ कि।
अचार पनि हुँदो रहेछ नि।
यसको कसरी खानु,
मैले सिकेपछि बनाउनै भ्याएको छुइनँ उसिनेर।
ए खाइहाल्ने कि साँच्ने?
खाइहाल्ने।
ए यो छ है साथीहरू। अब हामी कुकिङमा लाग्दैछौँ तुरुन्तै। मैले यहाँ यो सामानहरू बिग्रिन्छ भनेर चाहिँ निकालिहालेको नि त। यो यसो गर्दा चाहिँ निस्किन्छ कि कतै, कति टाइट हाल्नु पर्छ लु। अहिले चाहिँ निस्क्यो क्या। ए यति छ टुक्रुके चाहिँ, यो चाहिँ टुक्रुके, यसलाई टुक्रुके पनि भनिँदो रहेछ नि त। यो चाहिँ आधा आधा अरे दिदीबहिनीलाई। सिमी चाहिँ दिदीहरूको चाहिँ पुरा छ, हाम्रो चाहिँ छैन, थोरै छ, हाम्रो चाहिँ छन् छ। यहाँ हामी जति पनि खेती गर्छौँ कम्ती कम्ती खेती गर्छौँ नि त, त्यही भएर हामीलाई आमाहरूले अलिक सहयोग गर्नुहुन्छ।
जेठी सासूहरूले अलिक सहयोग गर्नुहुन्छ, त्यसो गर्दा हाम्रो वर्ष चल्छ होइन हौ। अब यहाँ हामी दाल पकाउँदैछौँ है। ओहो अलिक खरिएको छैन क्या हौ, तल हेर त। ल ठिक छ, ठिक छ, ठिक छ। मेरो क्यामेराको लेन्सै बिगारिदियो। खरिहाल्यो। ए बिस्तारै अन्त कुकर कुचाउने रहेछ नि त पाराले त। ल हामी यहाँ कुकिङ गर्दैछौँ। दाल चाहिँ सुरुवात भयो दालबाट। अब दाल पछाडि हामी सब्जी पकाउँछौँ नि, के के भयो?
मासु होला,
ए मासु, त्यस पछाडि सब्जी अनि अचार।
सब्जी काटेकै छैन नि त आज।
ठिक छ, पाकिहाल्छ, केही छैन। यो चाहिँ हाम्रो दाल
पकाउँदा पकाउँदै ग्यास सिद्धियो भने
सबै हालिनँ मैले, खरिएछ खरिएछ नि, टङ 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 गर्दैछ।
हजुर।
पड्काउने मसला होइन, मेथी मात्रै हाल्दैछौँ है हामी चाहिँ।
पाँच छोरा नै हाम्रो सिद्धिहाल्छ।
डढ्यो त, अब कालो न कालो भइसक्यो।
जान्छ नि।
ए प्याज हाल त, कडा है कडा। आमामामा तेल धेर भएन।
मासु धेरै त
यो तेल त अनि आधी किलो हालेछ त, तेल त अनि आधी किलो हालेछ त।
हाल्नु आधा केजी।
ल आधा केजी तेल हालेछ है दिपाले। तर हामी त मासु अलिक लिपो लिपो देख्दैछु आज है।
ए
कति छिटो सिटी लाग्यो।
लाग्छ टाइम हाल्नु होला।
बेसार अरू के हाल्ने, जिराको धुलो
तिखाला त्यो त अहिले लास्टमा।
हो र। भन्छ तिखालाले त नहाल्नु खासमा, यो रङ खोर्सानी चाहिँ नखानु भन्छ, उसले खालि उयो हाल्छ क्या, पेटमा त्यो घाउहरू हुन्छ नि आन्द्रातिर, ओ डेन्जर क्या।
तपाईँ खानुहुन्न? तपाईँ खानु नखानु
मलाई त सिमीको भए भइहाल्यो, सिमीको सब्जी होइन, सिमीको सब्जी पाक्दैछ है हाम्रो मासु। अब हाम्रो गेस्ट आइपुगेपछि त खानपान सुरु नै पो भयो त छिटै। आमामामामामा खत्तम गऱ्यो यार, आमामामामामा खत्तम गऱ्यो यार। नजिक गरेर खिच्दैछु।
ग्यास सानो पारिदिनु पऱ्यो।
सानो बनाइदियो, ग्यास धेरै ठुलो भएर पनि हो। आज खाना चाहिँ हाम्रो राइस कुकरमा जाने भयो होइन। ब्रोइलरको मासु कुक हुँदैछ। यो चाहिँ पुरापुरी 1 केजी, आज 1 केजी खाने भयो 4 जनाले भइसक्छ है।
सकिन्छ, म त खाँदिनँ होला।
तिमी, नानी, वीरेन भाइ र बुहारी,
अति
त्यो अतिथिको लागि चाहिँ अतिथि 5 जनाले। राम्रो छ मासु आजको, तर
तिखालाल चाहिँ लाग्दैन, म पनि खाएको त्यस्तै।
ठिकै हाल न अन्त, म खाँदिनँ आफै मासु। ल अब चाहिँ हामी मासु यहाँ पाक्दैछ, यहाँ अर्को सब्जी पनि हाल्दैछौँ हामी। अर्को सब्जी भनेको चाहिँ मलाई मनपर्ने सब्जी, मासुभन्दा पनि मिठो सिमी र आलु। मलाई त सिमी मात्रै मिठो लाग्छ नि आलुभन्दा पनि।
मलाई त बिहान खाएको मिठो लागेन सिमीको।
दामी हुन्छ नि।
बिहानको
बिहान मलाई तिमीले सिमी दियो, म त सिधेको मैले बिर्सेँ क्या हो है। यहाँ सिमी पाक्दैछ, यता चाहिँ यो हो चलाउने, यता म चलाइदिँदैछु।
सिमी आलु। हजुर।
दामी कुक हुँदैछ। ब्रोइलरको मासु पकाउँदाखेरि चाहिँ एउटा आइडिया है साथीहरू, छोप्नु नहुँदो रहेछ क्या, यसलाई यत्तिकै बाफ जानु दिइरहनु पर्दो रहेछ। त्यसो गर्दा चाहिँ बाफ यो मासुमै पुग्दैन, अनि मासु एकदम हार्ड कडा हुँदो रहेछ, मिठो हुँदो रहेछ क्या। एउटा आइडिया हामीलाई सिकाउनु भएको माथि हाम्रो होमस्टेको छोरीले। ल दुईवटा भेराइटीको कुक हुँदैछ। अब म चाहिँ यहाँ मुला यहाँ धोएर लिएको छु, म चाहिँ यो मुला काट्छु।
यो थाहा
म चाहिँ यहाँ ऱ्याडिस काट्दैछु है। म ऱ्याडिस कस्तो प्रकारले काटौँ भने नि, म त यस्तो गोलो गोलो पो काटौँ भन्दैछु त है। यो लामो चाहिँ काट्दिनँ हौ।
अलिक छोटो। त्यसलाई दुईटा पार्नु नि।
ल अझै दुईवटा।
अँ।
म यो कटिङ कुकिङमा चाहिँ छुइनँ नि त, एकदम पुवर क्या पुवर। हुन त सानैदेखि मैले पकाएको आफै पनि।
तर म लेजी छु क्या यो पकाउनु ओर्नुमा चाहिँ। तर यो त पुरा काठ पसेको मुला जस्तो छ त हौ,
अस्तिको होला नि त पुरानो।
पुरानो भएर हो।
अघि गाजर पनि भन्दै थियो त त्यहाँ नि, हामीले लिउँ न।
थियो गाजर, गाजर थियो, तर त्यति राम्रो थिएन र मैले नलिएको।
हजुर, गाजर चाहिँ राखेको। ए,
यहाँ तल त्यो सब्जी बेच्दै बेच्दै आएको थियो क्या टेम्पू, त्यो चाहिँ यो कटिङ गर्ने आफ्नो आफ्नो विभाग हो नि त। साथी होटलतिर काम गर्नेहरूले कस्तो मजाले काट्छ, हामी त बिस्तारै गर्ने, आस्ते गर्नुहोस् है गुरुजी। मुला रेडी, मसला लाएर एकदम रेडी भएछ। यो चाहिँ कुक्ड भइसकिसक्यो। अब यो कुक्ड, एकदम कुक्ड।
टमाटर हाल्नु कि नहाल्नु? टमाटर
हालिदेऊ न, मिठो हुन्छ,
ग्रेभी चाहिँ हुन्छ।
हालिदेऊ, मनपर्छ भने म त अब केही भन्नेवाला छुइनँ यसमा, हालिदेऊ हालिदेऊ। अब अचार पनि पिस्नुपर्छ नि, के को अचार पिस्नु? तिल छैन होला।
खै बजाउने,
पाहुनाहरू हेर हौ कतिजना, 5जना आउनु भएको छ हौ।
खै बजाउने लेको, खै बजाउने लेको, बजाउने खै।
बजाउने मान्छे आमामामा ऊ। ल दुईजना उताबाट आइपुग्यो पाहुनाहरू।
होइन हौ, यता म त माथा पो हेर्नु पर्यो।
ग्यास मार्नु
लु हो पाहुना सापहरू।
म चाहिँ फेरि क्यामेरा फोबी हो कि, त्यो क्यामेरादेखि डर लाग्छ मलाई।
ए अलिक नजिक लानुपर्ने रहेछ आज चाहिँ भनेपछि, अलिक अझै यता यता लानु पर्यो।
होइन, मलाई त लास्टै डर लाग्छ।
क्यामेरासँग डराउनु हुँदो रहेछ कि उहाँ, क्यामेरासँग डराउनु हुँदो रहेछ कि उहाँ। अयो यहाँ पापड रेडी भयो, यो चाहिँ आलु चिप्स।
जस्तो अब पाँचको ठाउँमा 20-30 जति चाहिँ खल्तीमा हुनु पर्यो।
अब उहाँले चाहिँ यहाँ प्याज काट्नु हुँदैछ। यो चाहिँ के पो भन्छ यसलाई?
5को
के पो
सितन हो, सितन रेडी हुँदैछ।
जस्तो लिमिट छ 5को होइन, त्यसमा 20-30 त हुनु पऱ्यो नि त आफूसँग, होइन, त्यति त हुनु पऱ्यो नि।
अब हामी बाहिर यसो गेट टुगेदर गर्दैछौँ यहाँ पाहुनाहरूसँग। अच्छा यहाँ गाउने मान्छे पनि रहेछ। हो त्यही राखौँ न, टेबल चाहिँ पो ल्याउनु पर्छ होला एक दुईवटा।
अहिले आएको हो भाइ, अहिले आएको चाहिँ हो, अहिले आएको चाहिँ हो।
हजुर भनेको अहिले आएको।
यो चाहिँ
ए ल यहाँ आउँदैछ है
अब
उहाँलाई ताली दिनुहोस्।
टेबल पनि ल्याउला हौ,
ताली ताली बजा।
टेबल पनि ल्याऊ है।
दर्शक लिम्बूलाई एकदम तालीले स्वागत गर्नु, ए स्वागत होइन, बिदाई गर्न भन्न अनुरोध।
ल टेबल पनि ल्याउँ न हौ,
होइन, म त
होइन नि।
फाल्टो दुईवटा चेयर
क्यामेरा फोबिया हो कि, क्यामेरा देख्ने साथ म त
त्यो उयो चाहिँ हटाएर ल्याउन, कुसन हटाऊ, कुसन उहाँको ल्याइदिउ न ल।
अबको दोस्रो गीत हाम्रो बिएड अङ्कल।
हजुर अब यहाँ चाहिँ हाम्रो जुस सार्दै हुनुहुन्छ।
र
आज हाम्रो गेट टुगेदर हुँदैछ यहाँनिर रमाइलोसँगले।
रमा के थप्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरो म सोध्दैछु तपाईँहरूलाई। तपाईँहरूले यसको प्रत्युत्तर चाहिँ दिनुपर्ने हुन्छ।
ल
रमा के
हाम्रो गेस्टहरू यहाँ रमाइराख्नु भएको छ। यतापट्टि ल्या भाइ त
म विराट सोध्छु ल।
अलिकति लाइटले पो नपुग्ने रहेछ त है।
हेलो हेलो हेलो, रमा
ल बसौँ बस।
रमा चाहिँ रा थप्नु न।
रोरारी
रमा के थप्दा चाहिँ के हुन्छ भन्ने शब्द चाहिँ म विराट देवानलाई सोध्दछु, उहाँले त्यसको प्रत्युत्तर दिनुहुन्छ। रमा
क्यामेरा फोबिया अरे फेरि यता।
के थप्दा के हुन्छ भन्ने कुरो विराट देवानलाई सोध्दछु, उहाँले प्रत्युत्तर उहाँले दिनुहुँदैछ।
रक्सी।
हेलो,
ल यहाँ अब हामी यसो जलपान गर्दैछौँ यहाँ बसेर जलपान।
मेरो श्रीमतीलाई बालिका लिम्बू राईलाई म के सोध्दैछु भनेदेखि रमा के थप्दा, रमा के थप्दा के हुन्छ भन्ने एउटा प्रस्ताव राख्दैछु मेरो श्रीमतीलाई।
ल चेस गरौँ न। किन अर्को सानो उयो थिएन कप? सानो थिएन? सानो कप त ए बियर हो त्यो चाहिँ। म त के पो रहेछ भन्छु नि।
विराट र म मात्र छु है।
ल सुरु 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 घोप्टिन्छ है बिस्तारी। चेस गर्दा त भरे सब घोप्लाकै भयो भने त।
हान्नुपर्छ क्या।
अच्छा ल ल हामी यहाँ जुस खाँदैछौँ,
अहिले बेहोरा देखाउँदै गर ल, अहिले बेहोरा देखाउँदै
हामी यो त किवी जुस होइन, तिमी खाइदेऊ।
किवी जुस। तिमी खाइदेऊ है। ल किवी जुस, ल किवी जुस।
किवी जुस सुरु गरौँ। पापा त्यो मसाला चाहिँ अलिक पिरो होला।
तर यो टेस्ट त उयो आयो त मलाई चाहिँ माथि हामी पहिला जान्थ्यौँ नि।
ल यहाँ आफ्नो आफ्नो ट्याप रहेछ, यता अर्कोको ट्याप। बिजी हुनुहुन्छ है हाम्रो पाहुनाजनहरू। यता चाहिँ टिकटक बनाउनुमा व्यस्त। ल दामी बनाऊ है दामी। यहाँ टिकटक बनाउँदैछ दुईजना चाहिँ। राम्रो नाच राम्रो। ल प्र्याक्टिस स्पेसल त्यो दुई चारवटा बनाइराख्नु ल। यहाँ टिकटक बन्दैछ, म चाहिँ लाग्दैछु अब बाहिर। फेरि बाहिर साथीहरू रमाइलो गरिराख्नु भएको छ, बाहिर साथीहरू रमाइलो गरिराख्नु भएको छ। यता चाहिँ रमाइलो छ है, यहाँ रमाइलो हुँदैछ है, गेम हुँदैछ यहाँ।
करोडपतिमा प्रसुम लिम्बूले जित्नु भएको छ। संयुक्त रम, संयुक्त रम 5 करोड। जानकारी गराउँदै विराज देवान
आउँदै जाँदै होइन,
आउँदै जाँदै ल
हाम्रो जमाना गीतहरू सुन्छ भतिजाले।
फेरि उयो होइन फेरि आउँदै जाँदै गर्नु है भने चाहिँ होइन
आउँदै जाँदै त हाम्रो जमानाको गीत हो नि त।
ल ल दामी आयो गीत अब चाहिँ।
अर्कै हो नि फेरि।
तिम्रो न्यानो होइन,
डेडिकेट।
डेलिकेट सरिता देवानलाई
अग्लिजको होइन,
ल ल
अरूलाई भने त मार्छ होइन।
गीत गाउँदैछ यहाँ हाम्रो भाइले चाहिँ एकदम मजासँगले। राम्रो दियो है, राम्रो दियो है।
अब तिम्रो लागि त हो नि।
म ढिलो भएछु नि अलिकति।
ठिक छ, दामी हुँदैछ,
आन्टीले हेर्नु भयो नि त, त्यही भएर आन्टीले हेर्दा भुलिनु भयो नि त।
दामी छ, दामी छ।
रि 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 हुँदैन, रि रि हुँदैन।
रि अरे यता फेरि अलिक भएन भन्ने कुरा आउँदैछ है। ठिकै छ भाइ, यो टिप्न जाडो अलिक जान्छ। दामी हुँदैछ है, स्वर चाहिँ राम्रै आउँदैछ। हो त, राम्रो छ है, राम्रो छ है। यहाँ खतरा गायन जाँदैछ क्या हाम्रो भाइको तर्फबाट चाहिँ, खतरा गायन जाँदैछ। स्पेसल छ क्या गायन चाहिँ। यहाँबाट पनि हेरौँ न कस्तो देखिँदो रहेछ है। ल दामी छ है। ल अहिले चाहिँ क्लियर आयो, मेरो लेन्स बिग्रिरहेको थिएछ यार। दामी छ, दामी।
हाम्रो यसको उहाँले प्रत्युत्तर दिनुहुँदैछ।
साह्रै नै राम्रो प्रस्तुति।
खतरा दिँदैछ यहाँनिर है।
कस्तो म दुख्छ नि नानीहरूको याद आउँछ
दामी रहेछ, दामी रहेछ। आवाज राम्रो छ है, आवाज राम्रो रहेछ, एकदम स्पेसल गाइँदैछ यहाँनिर। गीत राम्रो आउँदैछ क्या, एकदम स्पेसल।
तर सही गाउँदो रहेछ होइन, साँच्चै हो। त्यो उयो तर यो आदित्य खतरा गाउँछ।
त्यही खै अडियन्सलाई बोलाएको खै त अनि।
प्लिज लिरिक्स अल्सो प्लिज गाइदिनु होला। प्लिज सबैको फ्ल्यास लाइट, प्लिज मोबाइलको फ्ल्यास लाइट बालिदिनु होला प्लिज सबैले। प्लिज सबैको फ्ल्यास लाइट, प्लिज मोबाइलको फ्ल्यास लाइट बालिदिनु होला प्लिज सबैले।
खतरा छ, फ्ल्यास लाइट सुरु भइसकिसक्यो यहाँनिर। अनि ल ल ल, वान्स मोर, वान्स मोर। खतरा छ है उहाँको गायन चाहिँ।
कथा बेगर मान्छेको जीवनै हुँदैन।
ल नयाँ पात्र थपिनु भएको छ यहाँ भर्खर
होइन एउटा कुरा,
एउटा कुरा हजुर,
होइन एउटा कुरा।
एउटा कुरा हजुर, हल्ला नगर्नु। कथा बेगर पिक्चर बनिँदैन, कथा बेगर मान्छेको जीवन बनिँदैन।
थपिँदैछ यहाँनिर।
जीवनमा मेरो छोराछोरीलाई सबैलाई म के भन्छु भने जीवनमा राम्रो काम गर्ने हो, राम्रो उद्देश्यमा जाने हो, राम्रो दिशामा जाने हो। यदि मलाई के लाग्छ भने म सम्पूर्ण संसारको मरेर जन्मेर हामीले के गर्नुपर्छ भनेर हामीले उद्देश्य।
ए म चाहिँ ओछ्यानमा आइसकेँ साथीहरू। बाहिर अझै पनि साथीहरू रमाइलो गरिरहेछ होइन। हामी चाहिँ खानासाना खायौँ। अनि म चाहिँ बेलुका त्यति अब यो भनौँ न धेरै धेरै यो चिसोमा चाहिँ बाहिर बस्दिनँ नि त, मेरो भित्र आइसकेपछि दिपार चाहिँ बाहिरै छ। भिडियोलाई चाहिँ म यहीँ क्लोज गर्छु। आजको भिडियो कस्तो लाग्यो? म ओछ्यानमा आइसकेको छु। अब सायद म रेस्ट गर्छु होइन। हजुरहरू सम्पूर्णलाई आजको भिडियोबाट चाहिँ बिदा माग्छु म। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। छोटो भयो लामो भयो अथवा के भयो कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई फेरि पनि एकपटक शुभ दिन शुभ रात भन्दै हाम्रो आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।